अरे अनबक्सिङ त खतरा आउँदो रहेछ त, यतिको चाहिँ हुनुपर्छ क्या अनबक्सिङ।
उचाल्ने त यो त्यहाँदेखि उहाँ पुग्दैछ अनि।
ल फाइनली साथीहरू, रुपेश भाइ पानी चाहिँ कस्तो भयो त?
हजुर दाजु, कहाँ एउटा खोला पारी जाँदैछ दाजु, खोला पारी लग्दैछ।
होटेरिका बब्बाल। ल दर्शकबिनहरू, यति बेला चाहिँ फाइनली प्रगति कृषि फार्ममा चाहिँ फेरि नयाँ मोटर, वाटर मोटर आएको छ। यो चाहिँ इन्डियन ब्रान्डको बिन्दु पम्प्स कम्पनीको। हाम्रो यहाँ प्रगति कृषि फार्मका सदस्य रुपेश राईज्यूले चाहिँ अब अनबक्सिङ गर्ने तयारीमा हुनुहुन्छ। हामी यो मोटर चाहिँ कस्तो रहेछ त देखाउँ है त रुपेश भाइ।
देखाउँ है दाजु, मैले खोलेँ है त,
ल ठिक छ, हस् अनबक्सिङ गर्नु है त, कस्तो हुँदो रहेछ। हामीसँग पहिला पनि एउटा यही क्वालिटीको मोटर थियो, तर पानी पसेर जल्यो, जलेर फेरि नयाँ कोइल वायर लाएर पनि एक वर्ष नि राम्रो टिकेन साथीहरू। त्यही भएर अब यहाँ नयाँ ब्रान्ड आइपुग्यो इन्डियन कम्पनीको।
प्रयास गरेँ कि
यो चाहिँ प्रगति कृषि फार्ममा अनबक्सिङ भइराखेको छ रुपेश राईद्वारा।
अति आवश्यक हाम्रो लागि
के रहेछ क्याटलग?
चाहिँ आयो।
ल ठिक छ,
यो अहिले नपढौँ, यसलाई मैले जुरुक्क उठाएँ दाजु।
ल ठिक छ, ठिक छ। अरे यस्तो पनि रहेछ, चाबी पनि रहेछ त,
चाहिएको चिजहरू आउँदैछ क्या हो।
काम लाग्ने रहेछ, निकै वेट छ कि हो। अरे अनबक्सिङ त खतरा आउँदो रहेछ त, यतिको चाहिँ हुनुपर्छ क्या अनबक्सिङ।
उचाल्ने त यो हो कि उचाल्ने?
अनबक्सिङ चाहिँ यतिको हुनु पऱ्यो क्या। यो निकाल्नुपर्छ रुपेश भाइ, यो पहिला यो कार्टुन, त्यो कार्टुनले लक गरेको हुन्छ, अनि यो कार्टुन निकालिसकेपछि इजिली निस्किन्छ। त्यो के केले लक गरेको होला?
माथि नपऱ्यो तलै है,
तलै तलै चाहिँ त्यो ए आयो त, दह्रो आयो त।
अरे मैले ल आयो है, ल आयो
फाइनली मोटर
मोटर आयो है।
आयो। ल ठिक छ, हो
जे पनि नयाँमै राम्रो राम्रो देख्यो है।
ल गाइसहरू, अस्तिको भन्दा ठुलो रहेछ नि।
साइज पनि ठुलो नि, साइज
त्यत्रै हो कि क्या? त्यत्रै हो क्या? त्यत्रै होला,
नजिकमा भएर हो कि
अलिक अलिक ठुलो हो कि जस्तो पनि देखियो नि,
अलिक हो कि दाजु, पहिलाको
त्यसो देखेँ पहिलाको भन्दा अलिक ठुलो रहेछ। त्यो साइज चाहिँ पहिलाको पनि 1 इन्च नै हो, तर जे होस् यसको फिजिकल बडी चाहिँ पहिलाको भन्दा अलिक ठुलो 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 जस्तो लाग्यो मलाई।
साइज चाहिँ बढ्यो, थोरै बढ्यो साइज।
ल अरू के छ फिचर्सहरू?
छैन दाजु, सकियो, केही हुँदैन।
ए के भन्छ बाँकी
मसला पनि छ अलिकति।
त्यो चाहिँ त्यो मकाउनु नदिनुको लागि एउटा बाइकलाई की पनि रहेछ, किचन बाइक की।
हजुर हजुर ल
ल अब हामी फाइनली मोटर जोडेर लास्टमा देखाउनेछौँ।
देखाउने छ,
अहिलेलाई अनबक्सिङ
समाप्त भएको घोषणा।
समाप्त भयो। राम्रै छ नि होइन लुक्स?
लुक्स त दामी हो दाजु, अब काम हेरौँ, अब काम हेर्नु
दामी छ। काम हेरौँ अब। ल ल गाइजहरू, फाइनली काम हामी देखाउनेछौँ। ल साथीहरू, अघि अनबक्सिङ हाम्रो रुपेश भाइले गर्नुभएको थियो, फाइनली हामीले जोडेर टेस्ट गरिसक्यौँ, चेक गरिसक्यौँ लाइन। अब हामीले यो जोडेर चाहिँ हामीले टेस्ट गरिसक्यौँ। अब हामीले चाहिँ पानी तान्ने फाइनल प्रोसेसमा जानेछौँ। अब यो खोलौँ रुपेश भाइ, यसलाई खोलिदिउँ।
यसरी नै हुन्छ
त्यसैले हो, सलाई रेन्ज नै, अरू त रेन्ज बिर्सिहाल्यो, अलिक ठुलो पारेर हामी चाहिँ साथीहरू यहाँभित्रबाट चाहिँ पानी हामी तान्छौँ यो पाइपद्वारा। मिस्त्री चाहिँ त्यो होइन, त्यो होइन रुपेश भाइ, यो यो हेड मिस्त्री भन्नु आँटेको थिएँ, अलिकति
यही मात्रै के अरे
कति धन्न भनिन रहेछ।
हेड मिस्त्री भएन, मान्छेले धम्की दिने मात्रै हो कि, तर हेड मेन मान्छे भएन भने नि।
ल ठिक छ।
त्यहाँदेखि उहाँ पुग्दैछ अनि।
ल फाइनली साथीहरू, रूपेश भाइ पानी चाहिँ कस्तो भयो त?
ल हजुर दाजु, कहाँ एउटा खोला पारी जाँदैछ दाजु, एउटा खोला पारी लगाएको
होट बब्बाल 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 होइन त?
पावरको चाहिँ कुरो नगरौँ होला होइन,
पावरको चाहिँ कुरो नगरौँ होला, सानोतिनो पातलो स्किन भएको छाला चाहिँ खतम छेडिहाल्छ।
यसैले हो
ल साथीहरू, फाइनली
पाइप धुने पाइप जतिकै हो।
नयाँ मोटर प्रगति कृषि फार्ममा चाहिँ जोडेरै छोडियो। ठिक छ नि होइन रूपेश भाइ?
ठिक छ दाजु, यति भएपछि नाम अनुसारको काम हुने देखियो।
ल ल अब गएर म मारिदिन्छु,
बारीतिर पनि हजुर,
भिजाइदिउँ त। ए पारी खेतै भिजाइदिएको, ल सकिएन।
त्यत्रो मात्रै यहाँ तपाईँको भित्ता हो र छेउतिरै पुगाउने हो।
ल पारीको ए त्यो गरा पनि नआएको।
भित्ता मात्रै रहेछ त, छेउै पुग्यो नि।
ए बाबा छेउै पो।
ल यत्तिको भयो दाजु, राम्रो
बाँसको टुप्पो।
टुप्पी टुप्पीतिर। ल है, ल मोज गरिँदैछ, बनाइसक्यो अब।
भैँसीको आन्द्रा चाहिँ च्वाट च्वाट हो,
हजुर, अब त साथीहरूले 3 महिनासम्म
ओसारेर है।
नसारेकै हो, तर एक्सर्साइज भयो अब हुँदैन नि, रोग लाग्ने साथीहरूले।
अब रोग लाग्ने भयो साथीहरूलाई। ल दर्शकबिनहरू, सेटिस नै छ नि होइन रूपेश भाइ?
ल एकदम हजुर, यसको मूल्य अनुसारको काम ठिकै छ दाजु।
त्यस्तो मूल्य अनुसारको काम राम्रै छ नि होइन? ल
यस्तो ठिकै भएपछि चाहिँ अब
ल ठिक छ। अब यो चाहिँ वायरहरू फाइनली हामी वायरिङ गर्छौँ अहिलेलाई चाहिँ।
त्यसपछि फाइनलमा भेट्नु पर्यो।
ल ल गाइसहरू, अब त्यो पाइप अहिले जोडौँला। ल ठिक छ।
यो त
ल फाइनली पानी आएर पनि ठुलो राँगा,
धुलाई कार्यक्रम
ठुलै राँगा पो धुवाई कार्यक्रम भइरहेछ त।
यो पनि साँच्चीकै यो
यो पनि राँगा हो नि त, तानमा त
रागै हो, पानी पनि रागै आयो।
राँगै आयो। ल ठिक छ, ठिक।
मेन त अब पानी हो होइन, पानी चाहिँ रागा आउनु पऱ्यो भन्ने थियो।
राँगा अरे।
राँगा हो नि।
हेर्न भाइ पानी कस्तो छ, रागै छ भाइ। के निस्क्यो त
ल फाइनली मोटर कम्प्लिट। पानी त बब्बाल आयो नि हौ।
हातमा टेबल पढ्न आउँदैन तर टेबल आउँदैन 5मा होइन अनि। ए त यहाँतिर पर्छ
सफा गर्दै उता भयो।
ल दर्शकबिनहरू, फाइनली हाम्रो प्रगति कृषि फार्ममा मोटर बिग्रेको 4-5 महिना भएको थियो, नयाँ आयो मोटर। अब बधशालालाई समुद्र पानी आउने भयो।
हो न हौ, के गर्नु केटा
ल गाइसहरू,
फेरि लु।
ब्लग भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी ब्लगहरू पनि समसामयिक विषयहरूमा आउनेछ।